कोरोना भाइरस संक्रमणबाट जोगिन मानिसहरूको भीडभाड नगरौं, सामाजिक दूरी कायम गरौं। लकडाउनको बेलामा अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं। खाद्यान्न जस्ता अति आवश्यक सामग्री किन्न जाँदा भीड नगरौं। मानिस मानिस बीच कम्तीमा 1 मिटरको दूरी कायम गरी किनमेल गरौं। तपाईँको गाउँटोलमा कोही व्यक्ति भर्खरै विदेशबाट आएको छ वा रुगाखोकी ज्वरो जस्ता समस्या कसैलाई देखिएको छ भने ती व्यक्तिलाई अन्य व्यक्तिको सम्पर्कबाट टाढै राखौं, अर्थात् छुट्टै कोठा वा स्थलमा एक्लै बस्ने व्यवस्था गरौं। स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 041590414 मा तुरुन्त खबर गरौं। सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 2, जनकपुर धामद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस अर्थात् कोभिड–19 को सन्दर्भलाई लिएर प्रदेश नम्बर 2 सरकारले नियमित रूपमा सञ्चालन गर्दै आएको मिडिया ब्रिफिङमा आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु। आजको यस मिडिया ब्रिफिङमा यस प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री माननीय शैलेन्द्र प्रसाद शाहजीको समेत उपस्थित रहने बेहोरा जानकारी गराउन चाहन्छु। हामीले गर्ने यो मिडिया ब्रिफिङ एनटिभीको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। 24 घण्टामा 4 जना यस प्रदेश नम्बर 2 का 2 जना व्यक्तिहरूलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। 2 जना मध्ये सर्लाही जिल्ला घर भई हाल काठमाडौँमा रहेका 34 वर्षीय पुरुषको टेकु काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी उदयपुर जिल्ला स्थायी ठेगाना भई सर्लाही जिल्ला हरिवन नगरपालिका वडा नम्बर 10 बस्ने 31 वर्षीय सङ्क्रमित प्रमाणित पुष्टि भएका अर्का पुरुषको समेत प्रादेशिक अस्पताल जनकपुर अन्तर्गत रहेको कोभिड–19 विशेष अस्पतालमा उपचार भइरहेको छ। निज सङ्क्रमित पुरुष बसोबास गरेको क्षेत्रमा कन्ट्याक्ट ट्रेसिङ मार्फत 35 जना पहिचान गरी 35 जनाको हरिवन स्थित क्वारेन्टाइनमा स्वाब सङ्कलनको कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यस प्रदेश नम्बर 2 मा कोरोना सङ्क्रमणको तीव्रता देखिएपछि स्वाब सङ्कलन कार्यको दायरालाई पनि बृहत बनाउँदै लगिएको छ। जसअनुरूप यस मिडिया ब्रिफिङ हुनुभन्दा अगाडिसम्म सप्तरी जिल्ला स्थित बोधे वर्षाइन नगरपालिकामा रहेको क्वारेन्टाइनलाई केन्द्र बनाएर सुरुङ्गा नगरपालिका, खडक नगरपालिका, डाक्नेश्वरी नगरपालिका र शम्भुनाथ नगरपालिका लगायतका क्षेत्रमा स्वाब सङ्कलनको कार्य भइरहेको छ। त्यसैगरी सिराहा जिल्लामा भगवानपुर गाउँपालिका, धनुषा जिल्लामा कमला नगरपालिका, गाङ्गुली क्वारेन्टाइन र बटेश्वर नगरपालिका, महोत्तरी जिल्लामा गौशाला नगरपालिका, औरही नगरपालिका र मनरवा सिसवा नगरपालिका, रौतहट जिल्लामा ईशानाथ नगरपालिका, गौर नगरपालिका, परुवा नगरपालिका, गरुडा नगरपालिका र कटरिया नगरपालिका र बारा जिल्लामा जिल्ला प्रशासन कार्यालय, पचरौता नगरपालिका, सिमरौन नगरपालिका र पर्सा जिल्लामा नारायणी अस्पताल, वीरगञ्ज महानगर स्थित वडा नम्बर 16 मा रहेको इनरवा क्वारेन्टाइन, छिपरमाई गाउँपालिका र सखुवा पर्सौनी गाउँपालिकामा स्वाब सङ्कलनको कार्य भइरहेको छ। प्रदेश नम्बर 2 मा हालसम्म 137 जना व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएको छ, जसमा 2 जना सङ्क्रमितहरू स्वास्थ्य उपचार पश्चात स्वस्थ भइसक्नु भएको छ भने 2 जना सुरक्षाकर्मीहरूको काठमाडौँमा उपचार भइरहेको छ। 4 जना व्यक्तिहरू यस प्रदेशका स्थायी बासिन्दा भए पनि हाल काठमाडौँमै बसोबास गरिरहनु भएको खुल्न आएको छ भने 129 जना व्यक्तिहरू यस प्रदेशका विभिन्न अस्पताल र आइसोलेसन कक्षमा उपचाररत रहनुभएको छ। पर्सा जिल्लामा PCR परीक्षण मार्फत सङ्क्रमण पुष्टि भएका 63 जना पुरुष र 8 जना महिलाहरू गरी कुल 71 जनाको नारायणी अस्पतालमा वीरगञ्जमा र 16 पुरुष र 8 महिला गरी कुल 24 जनाको वीरगञ्ज महानगरपालिका स्थित सिद्धार्थ स्कुल परिसरमा निर्माण गरिएको आइसोलेसन कक्षमा उपचार भइरहेको छ। त्यसैगरी धनुषा जिल्ला स्थित प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसन कक्षमा 1 जना महिला र 9 जना पुरुष गरी जम्मा 10 जना कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ। रौतहट जिल्लामा रहेको गौर नर्सिङ इन्स्टिच्युटको आइसोलेसन कक्षमा 1 जना महिला र 17 जना पुरुष गरी कुल 18 जना कोरोना सङ्क्रमित बिरामीहरूको उपचार भइरहेको छ। त्यसैगरी बारा जिल्लाको कलेया कोभिड अस्पतालमा 2 जना सङ्क्रमित पुरुषहरूको उपचार भइरहेको छ। त्यसैगरी सप्तरी जिल्ला स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पताल र सिराहा जिल्ला स्थित महेन्द्र गेनाई अस्पतालमा एक एकजना कोरोना सङ्क्रमित बिरामीहरूको उपचार भइरहेको छ। त्यसैगरी सिराहा जिल्लाको महेन्द्र गेनाई अस्पतालमा एकजना, बारा जिल्ला स्थित जितपुर उपमहानगरपालिकामा रहेको कोभिड-19 अस्थायी अस्पतालमा 5जना, पर्सा जिल्ला स्थित पोखरी अस्पतालमा एकजना र जनकपुर प्रादेशिक अस्पतालमा 3जना कोरोना आशङ्कित बिरामीहरूको उपचार भइरहेको छ। अब म यहाँहरूलाई यो प्रदेश अन्तर्गतका विभिन्न क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी अपडेट गराउन चाहन्छु। यो प्रदेशमा सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै क्वारेन्टाइन र क्वारेन्टाइनमा को बेड क्षमता समेत बढाउँदै लगेको छ। जसअनुसार यो प्रदेशमा जम्मा 212वटा क्वारेन्टाइन रहेकोमा अहिले बेड सङ्ख्या 7356 पुगेको छ भने अहिले क्वारेन्टाइनमा 4707 जना हुनुहुन्छ। होम क्वारेन्टाइनमा 4966 जना हुनुहुन्छ भने आइसोलेसन कक्षमा 137 जना हुनुहुन्छ। त्यसै गरी उता PCR परीक्षणतर्फ यो प्रदेशमा अहिलेसम्म 6623 जनाको स्वाब सङ्कलन गरिएकोमा 137 जनाको पोजिटिभ परिणाम आएको छ भने 5083 जनाको नेगेटिभ परिणाम आएको छ। 1403 जनाको परिणाम आउन बाँकी छ। उता आरडिटी परीक्षणतर्फ जम्मा 5828 जनाको आरडिटी परीक्षण गरिएकोमा 12 जनाको पोजिटिभ आएको अवस्था छ भने 5815 जनाको नेगेटिभ आएको अवस्था छ। आदरणीय सञ्चारकर्मी मित्रहरू र प्रदेशवासीहरू, आजको यो मिडिया ब्रिफिङमा यस प्रदेश नम्बर 2 का दुई सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय शैलेन्द्र प्रसाद शाहज्यू उपस्थित हुनुभएको छ। अबको सम्बोधन माननीय मन्त्रीज्यूबाट हुने अवगत गराउँदै म भने यहाँहरू समक्ष बिदा लिन चाहन्छु। नमस्कार।
नमस्ते आदरणीय दिदी तथा दाजुबहिनी एवं सञ्चारकर्मी मित्रहरू, अहिले हामी इतिहासको सर्वाधिक गम्भीर र भयानक त्रासीबाट गुज्रिरहेका छौँ। मानव सभ्यता र जीवनशैलीलाई प्रकृष्ट एवं सुरक्षित बनाउने हाम्रा वैज्ञानिक अनुसन्धान यति बेला कोरोना कहरबाट थलिएका छ। हामी कोरोना भाइरस सङ्क्रमणसँग लड्ने खोप, औषधि आदि तयार गर्न सकेका छैनौँ। यस भाइरसको विचित्रताका बारेमा अध्ययन पर्याप्त र पूर्ण रूपमा हुन सकिरहेको छैन। नेपालमा पनि आयातित सङ्क्रमणबाट सुरु भएको कोभिड–19 महामारी अब घरेलु सङ्क्रमणको रूप लिन थालेको छ। यस महामारीको सामुदायिक प्रसारण हुनबाट जोगाउने र यसलाई नियन्त्रित गर्दै जीवनशैलीलाई सामान्य बनाउने ठूलो चुनौतीबाट हामी लडिरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि देशका अहिले तिनै तहका सरकारहरूले एकीकृत एवं समन्वयात्मक प्रयास गरिरहेको छ। प्रदेश सरकार कोभिड–19 महामारीबाट नागरिकको ज्यान जोगाउन शङ्कास्पद सङ्क्रमितको पहिचान, परीक्षण र उपचारमा जोड दिइरहेको छ। यसका लागि सबै खाले पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनको कार्यलाई तीव्रता दिएको छ। अहिलेको अवस्थामा अत्यन्तै असाधारण, असामान्य र अनपेक्षित हो। त्यसैले यो यथार्थ हो कि कोरोना भाइरससँग लड्ने हाम्रा प्रयासहरूलाई अझ विस्तारित, सघन र छिटो बनाउनु पर्ने हुन्छ। यस्तो वैश्विक सङ्कटसँग सामना गर्नु पर्ला भनेर विश्वका सम्पन्न र विकसित देशहरूले समेत नसोचेका र उनीहरूसँग भएका साधन स्रोत समेत अपुग भएको वास्तविकताले गर्दा हामीले चित्त बुझाउने स्थिति छैन र हुनु पनि पर्दैन। तर हाम्रा लागि कोभिड–19 को लडाइँ बढी नै चुनौतीले भरिएका छन्। यद्यपि हामीले अहिले उपलब्ध साधन स्रोतकै आधारमा स्वास्थ्य हेरचाह र उपचारको आफ्नो दायरा बढाउँदै गइरहेका छौँ। प्रदेशका विभिन्न ठाउँमा स्वास्थ्य सम्बन्धी मापदण्डका आधारमा क्वारेन्टाइन, आवश्यक उपकरण सहितको आइसोलेसन वार्ड लगायत कोभिड–19 महामारीलाई परास्त गर्ने पूर्वाधार सञ्चालनमा ल्याएका छन्। परीक्षणमा तीव्रता ल्याएर सङ्क्रमितको पहिचान र उपचार व्यवस्थापन गर्न काम त्वरित ढङ्गले गरिरहेछ। अर्थात् सङ्क्रमणको सम्भावित भयावह प्रसार हुनबाट रोक्न प्रदेश सरकारले सम्पूर्ण ऊर्जाका साथ विभिन्न संयन्त्र परिचालन गरिरहेको छ। तर यस महामारीलाई जित्न सरकारको प्रयास मात्र काफी हुँदैन। सामाजिक दूरी बनाउने र सतर्कताका अन्य कार्यलाई दैनिक जीवनको नियमित अभ्यास बनाई मात्र आगामी दिनमा हामी अपराजय योद्धाका रूपमा अगाडि बढ्न सक्छौँ। कोरोना सङ्क्रमण नियन्त्रण गर्ने क्रममा सरकारले लकडाउनका घोषणा गरेका छन्। अहिलेको अवस्थामा लकडाउन खुकुलो पार्ने स्थिति पनि देखिँदैन। तत्काल आउँदा दिनमा यस स्थितिलाई तात्विक परिवर्तन आउन नसक्ने पनि केही हदसम्म लचकता अपनाउने विषयमा विश्व समुदाय नै सहमत हुनुपर्ने देखिन्छ। हामी हाम्रा परम्परागत संस्कार र व्यवहारका कारण लकडाउनका पूर्ण पालना गरेका छैनौँ, जसका दुष्प्रभावहरू देखिँदैछन्। केही नीतिगत समस्याका कारण पनि कोभिड-19सँग लड्ने हाम्रा करबल फितला साबित भएका छन्। तर लकडाउनले नै कोरोना भाइरसका सङ्क्रमणको सामुदायिक प्रसारणलाई धेरै हदसम्म रोकेको छ। समुदायभित्र सुरक्षा सतर्कता अपनाउनु पर्ने मनोवैज्ञानिक सिर्जना भएकोमा दुई मत छैन। तपाईहरूका सहयोग र साथले मात्र प्रदेश सरकार सकारात्मक प्रभाव र परिणाम प्राप्त गर्न सकिनेछ। कोरोना सङ्कटले स्वास्थ्य सम्बन्धी समस्या मात्रै निम्त्याएको छैन, अपितु यसले सारा संसारलाई नै ठूलो आर्थिक सङ्कटतर्फ धकेलिरहेको छ। यसले गर्दा विश्वमै चर्को आर्थिक मन्दी आउने निश्चित नै छ। हामी जस्तो विकासोन्मुख देशले यस्तो आर्थिक सङ्कटलाई लामो समयसम्म झेल्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा घर गुजारा गर्ने गरिब र असहाय मजदुर तथा किसानलाई प्रदेश सरकार लगायतले तत्काल राहत दिएका छन्। राहत कार्यलाई अझ निरन्तरता दिनेछ। तर लकडाउनका कारण विभिन्न गतिविधि ठप हुँदा आर्थिक र श्रम सङ्कट उत्पन्न हुने निश्चित नै छ। कोरोना भाइरस सङ्क्रमण विरुद्धको लडाईँको एउटा अनिवार्य हिस्साको रूपमा अब हामीले श्रम तथा रोजगार व्यवस्थापन मार्फत आर्थिक क्रियाकलापमा बढोत्तरी गर्नुपर्ने हुन्छ। यसको विकल्प छैन। यसका लागि सबैभन्दा उत्तम विकल्प कृषि क्षेत्रमा उत्पादकत्व र उत्पादन वृद्धिसँगै बजार सुनिश्चित गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय श्रम बजारबाट फर्केका जनशक्तिलाई तत्काल व्यवस्थापन गर्न सकिने क्षेत्र पनि यही नै हो। अहिलेको अप्ठ्यारा समस्या समेत प्रदेश सरकार कृषि क्षेत्रलाई प्रतिकूलताबाट जोगाउन अत्यन्तै क्रियाशीलताका साथ काम गरेको छ। प्रदेशको भूमी व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले लकडाउनका बेला एकातर्फ कृषिजन्य उत्पादन किसानको खेत खरिहानमा थन्किने, अर्कोतर्फ आम उपभोक्ताले चर्को मूल्यमा बेहोर्नु पर्ने अवस्थालाई अन्त्य गर्न आरम्भमै सहकारी लगायतका विभिन्न माध्यमबाट कृषि उत्पादनको ढुवानी तथा बजार व्यवस्थापन गर्न सहजीकरण गरेको र यसलाई अझै व्यवस्थित तथा प्रभावकारी बनाउन लागि परेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। विभिन्न सहकारी, सार्वजनिक तथा निजी प्रतिष्ठानहरू बन्द हुँदा र सवारी साधनको आवागमन, भेला जम्मा हुने, हिडडुल गर्न लगायतका क्रियाकलाप निषेधित भएपछि अन्य क्षेत्रहरूसँगै कृषि क्षेत्र यस्ता प्रभाव न्यूनीकरण गर्ने क्रममा गेहूँ बालीको कटानी र भण्डारणको समस्या समाधान गर्न मन्त्रालयले सामाजिक दूरीसहित बढीभन्दा बढी उपकरण प्रयोग गरी काम गर्न दिएको सल्लाहअनुसार गेहूँ, मसुरो लगायतको कटानी र भण्डारमा स्थानीय सरकारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउन चाहन्छु। प्रदेश सरकारले सोही विधिअनुसार चैते धानको रोपाइलाई समेत अघि बढाउन सहजीकरण गरेको थियो। यता पशुलाई दाना व्यवस्थापनको रेखदेखको लागि समेत मन्त्रालयले सहजीकरण गरेको छ। लकडाउन अवधिमा बजारसम्म पुग्न नसक्दा र उत्पादन प्रक्रियामा अवरोधले गर्दा नाशवान तरकारी, कुखुरा, हाँस, दुध, माछा मासु आदि लगायतकामा क्षति पुगेका छन्, जसको मारमा साना किसानहरू परेका छन्। पीडा र दुःखमा मलहम लगाउन र भविष्यमा रोजगार पुनर्स्थापना गर्न उत्प्रेरित हुने गरी सरकारले राहत तथा पुनर्स्थापनाका कार्य अघि बढाइएको छ। यसका लागि हामीले पहिलो चरणमा 36 करोड रुपियाँ विनियोजन गरेका छौँ। अहिले आएर मुख्य बाली लगायतका रोपाइँको बेला भएको छ। यस्तोमा किसानलाई उन्नत बिउ बिजन, गुणस्तरीय मलखाद, उचित सङ्ख्यामा कृषि उपकरण र पर्याप्त सिँचाइ आदिको व्यवस्थापन आवश्यक छ। यसका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले निकै गम्भीर छ। हामी यी जम्मै कामका लागि वार्षिक कार्ययोजना र आकस्मिक कामका लागि तत्काल अगाडि बढाएका छौँ। कृषि उत्पादनको दृष्टिले प्रदेश 2 उर्वर भूमि हो। यहाँ बहुआयामिक कृषि कार्यको सम्भावना छ। यस्तो सम्भावनालाई समग्र रूपमा उपयोग गर्न सकिने कृषिजन्य उत्पादनमा देशलाई नै कृषिजन्य सामग्रीमा आत्मनिर्भर बनाउन सकिन्छ। प्रदेश सरकारका कार्यक्रम पनि यसैमा केन्द्रित रहँदै आएको छ। तर अहिलेको असहज अवस्थामा अब ती कार्यक्रमलाई द्रुत गतिले कार्यान्वयन गर्नुपर्नेछ। कोरोना चुनौती नै हो, तर यसले जीवन प्रणालीलाई व्यवस्थित, अनुशासित र उन्नत बनाउने अवसर समेत प्रदान समेत गरेको छ। कृषि जीवनतन्त्रकै महत्त्वपूर्ण र निर्णायक हिस्सा भएकोले अब यो पद्धतिमा समेत रूपान्तरण जरुरी छ। प्रदेश सरकार कृषि सम्बन्धी नीति तथा कार्यक्रमलाई वैज्ञानिक, व्यवहारिक र जनहितकारी बनाउनु पर्ने दिशामा अघि बढेको छ। देशसँगै प्रदेशमा खाद्य सुरक्षा सङ्कट आउन नदिन र अन्तर्राष्ट्रिय श्रम बजार तथा घरेलु श्रमिकको रोजगार व्यवस्थापनका लागि प्रदेश सरकार आधुनिक कृषि प्रणालीका आधारमा खेती किसानी गर्ने कार्यलाई प्राथमिकता दिएको छ। खाद्य सुरक्षालाई सम्बोधन गर्ने धेरै आवश्यक कामहरू छन्, जसलाई पुरा गर्न मन्त्रालय अघि बढेको छ। आधुनिक र उत्पादनमूलक खेती किसानीका लागि कृषि कार्यमा संलग्न भएकाहरूलाई आवश्यक र पर्याप्त ज्ञान तथा सिप दिनुपर्ने भने कृषि सम्बन्धी औपचारिक शिक्षा, अनुभव तथा अभ्यास आदान प्रदान र अनुसन्धान कार्यलाई अघि बढाउनु पर्नेछ। हामीले कम लगानीमा प्रशस्त हुने अपेक्षाका साथ माटो परीक्षण, रोग किरा नियन्त्रण लगायत कार्यमा जोड दिएका छौँ। उत्पादनको बजारीकरणका लागि कृषि सडक, सिँचाइ, विद्युतीकरण, कोल्ड स्टोर, सङ्कलन केन्द्र, बजार, अक्सन सेन्टर आदिको व्यवस्थापन काम गरिरहेका छौँ। सामूहिक सहकारी कृषि प्रणालीलाई प्रेरित गर्दै उत्पादनको स्वरूप परिवर्तन गरी सिंचित गर्न प्रणाली विकसित गरी उत्पादन नष्ट हुने समस्या समाधान गर्न ध्यान केन्द्रित गरेका छौँ। पकेट क्षेत्रका आधारमा उत्पादनलाई प्राथमिकता गरेर प्रवर्धन गर्ने र उत्पादित सामग्रीको मूल्यमा एकरूपता कायम गरेर अघि बढ्ने योजना काम गरिरहेका छौँ। अहिलेको साना किसानका लागि राहत तथा पुनर्स्थापना कार्यबाटै सरकारद्वारा दिइने नियमित वा विशेष अनुदानमा सही किसानको पहुँच स्थापित गर्नका लागि कार्यविधि वा मापदण्डका जटिलतालाई हटाएर सरलीकृत गरेका छौँ। कृषि प्रयोजनका लागि विकास, वाणिज्य, लघुवित्त संस्था तथा विभिन्न समूहहरूबाट लिइने ऋणलाई सरलीकृत एवं कम ब्याजमा प्रवाह गराउन पहल गर्ने, कृषि उत्पादनको खपतका लागि साना तथा घरेलु उद्योगहरूको स्थापना तथा प्रवर्धनसँगै जीर्ण उद्योगहरूको पुनर्स्थापनामा जोड दिने भएका छौँ। कान्जी हाउस निर्माण, पशुपालनतर्फ नस्ल सुधार, भैँसी पालन तथा पाडो हुर्काउने व्यावसायिक फारमका लागि घाँस, पशु खोप आदिको व्यवस्थापन, कृषकका लागि दुधका क्यान र सहकारीका लागि डिपफ्रिज, भ्याट समूहमा बाख्रा तथा कुखुरा पालन जस्ता कामलाई प्रोत्साहित गर्नुपर्नेछ। कृषि कार्यलाई डिजिटल प्लेटफर्मसँग जोडेर सूचना प्रणालीलाई दुरुस्त बनाउनु पर्नेछ। यो र यावत धेरै कामहरू छन् जसलाई गर्न अब ढिला गर्नु हुँदैन। यी कामलाई छिटो गर्न हामी प्रतिबद्ध छौँ। अन्तमा कोरोना कहरबाट नागरिकलाई जोगाउने ऐतिहासिक दायित्वप्रति प्रदेश सरकार निकै गम्भीर र संवेदनशील भएको निवेदन गर्दै अहिलेको महायुद्ध जित्न तपाईँहरूको साथ र सहयोगका लागि आग्रह गर्दछु। नमस्कार।